तपाईँहरूलाई भन्न चाहन्छु कि अब तपाईँ विश्वासमा धेरै बलियो हुनुहोस्। खराब कुराहरू छन् भने खराब कुराहरू त्याग्दै जानुहोस्, विश्वास गर्नुहोस्, बलियो हुनुहोस्। परमेश्वरले आफ्नो महिमाको लागि तपाईँहरूलाई पनि आशिष दिनुहुन्छ, मण्डलीलाई पनि परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। यदि परमेश्वरको आवाज हामीले सुन्छौँ, आज्ञाकारी हुन्छौँ, नम्र हुन्छौँ भने परमेश्वरले तपाईँको जीवनमा, तपाईँको घर परिवार, तपाईँका छोराछोरी, तपाईँको नाति नतिना, तपाईँको गाउँ घर छर छिमेकमा परमेश्वरले तपाईँहरूलाई अचम्म प्रकारले आशिष दिनुहुन्छ। र आज उहाँ हाम्रो आदरणीय हाम्रो यहाँ दाजु पहिला उहाँको दुई भाइ विश्वास गर्नुभयो। तपाईँले पहिला गर्नुभयो कि तपाईँको भाइले?
मैले।
उहाँले पहिला विश्वास गर्नुभयो, त्यसपछि उहाँको भाइ विश्वास गर्नुभयो। अहिले धेरै हुनुहुन्छ, दुईवटा मण्डली यहाँ भएको छ, एउटा तल छ, एउटा यहाँ छ है। अनि परमेश्वरले काम गर्नुहुन्छ, हामीलाई चलाउनुहुन्छ, हामीलाई प्रयोग गर्नुहुन्छ। मेरो गाउँमा पनि म यहाँ सुर्खेत थिएँ, मेरो गाउँको मेरो आठबिस्कोट नगरपालिका, अहिले नगरपालिका भएको छ, पहिला नगरपालिका थिएन, अब त्यहाँ पञ्चायत हुँदै के गाविस हुँदै के के हुँदै भयो होइन, अहिले नगरपालिका छ। नगर त्यो ठाउँको पहिलो विश्वासी हो म है। त्यहाँ पनि अहिले ठाउँ ठाउँ गाउँ गाउँ अनि धेरै ठाउँहरूमा नगरपालिका, आठबिस्कोट नगरपालिका, रुकुम पश्चिम आठबिस्कोट नगरपालिकाको गाउँ गाउँमा चाहिँ ठाउँ ठाउँमा मण्डली छ। म त्यहाँ एक वर्ष बसेर आएँ है, यहाँ लामो छ, यहाँ सुर्खेत बसेँ, तर त्यहाँ गएर त्यहाँ पोहोर चैत्र महिना गएर अब अहिले चैत्र महिनामा यहाँ आएँ। अब म फेरि जाने आउने त्यहाँका विश्वासीहरूलाई, त्यहाँको अब ठाउँ ठाउँका विश्वासीहरूलाई चाहिँ उत्साह दिने, त्यहाँको अगुवालाई उत्साह दिने, विश्वासीलाई उत्साह दिने गर्ने मेरो अगुवाई छ, दर्शन छ। र यहाँ पनि सुर्खेतमा पनि त्यहाँ पनि गर्ने मेरो अगुवाई दर्शन छ। र त्यहाँ फेरि अर्को कुरा परमेश्वरलाई म धन्यवाद दिन्छु, मेरो भाइ नै त्यहाँ पास्टर छ, त्यहाँ चाहिँ 300-400 विश्वासी हुनुहुन्छ एउटा मण्डलीमा है। त्यहाँ राम्रो काम भइरहेछ, परमेश्वरले महान काम गर्नुभएको छ। परमेश्वरले आज नेपालमै संसारमै महान काम गरेर उहाँले हामीलाई चुन्नु भएको छ, तपाईँ हामीलाई चुन्नु भएको छ। परमेश्वर हुनुहुन्छ, जीवित हुनुहुन्छ, महान हुनुहुन्छ, उहाँले अचम्मको काम गर्नुभएको छ है। तपाईँहरूलाई परमेश्वरले चलाउनुहुन्छ, आशिष दिनुहुन्छ। विश्वासमा एकदम बलियो हुनुहोस्, परमेश्वरको आज्ञा पालन गर्नुहोस्, नम्र हुनुहोस्। उहाँले यस ठाउँमा अचम्मको काम गर्नुहुन्छ, यहाँ बचाइन धेरै मानिसहरूलाई ल्याउनुहुन्छ। आमेन। यो महान काम गर्नुहुन्छ, परमेश्वरलाई धन्यवाद दिन्छु म। यो समय दिनुभएको लागि हाम्रो